एउटा फिल्म बनाउन गएको हामी चारवटा फिल्म बनाउने कथा भेटेर आयौँ।
म पनि अचम्ममा परेको छु कि यति धेरै इफोर्ट सायद अहिलेसम्म मैले काम गरेको कुनै पनि कलाकारले लगाएको देखाएको छैन। यसको लागि
म त प्रड्युसर हो र मेरो क्रिएटिभ इनपुट त्यति नभए पनि म साइडबाट प्रडक्सनको इनपुट हुन्छ। म त प्रड्युसर हो र मेरो क्रिएटिभ इनपुट त्यति नभए पनि म साइडबाट प्रडक्सनको इनपुट हुन्छ।
काम गर्दाखेरि लाली बजारको टिम त्यो दाजुभाइसँग काम गरेर त्यो घरमै काम गरे जस्तै भयो।
त्यस्तो खालको तपाईँ सिनेमा हेर्नुभयो र हाम्रो छैन है, त्यही त हाम्रो सिनेमामा त्योभन्दा धेरै नै छ, ट्रेलरमा जति देखाएको छ।
मैले अहिले हामीले लालिबजार चाहिँ समुदायभित्र जुन देखिएको आमा छोरीको जुन छ नि त्यो चाहिँ समुदायभित्रको त्यो गाउँको मात्रै कथा हो।
कस्तो खालको कथा हो?
आमा छोरीको सम्बन्धको कथा हो, एउटा मिठो सम्बन्धको कथा,
भावनात्मक
भावना, आमा छोरीको सम्बन्ध भावना पनि हुन्छ होइन, सबै थरी हुन्छ नि त, प्रेम हुन्छ, झगडा, विशुद्ध आमा छोरीको सम्बन्धको कथा हो। त्योभित्र अब बुनिएको कथाहरू चाहिँ समाजमा रहेर बुनेपछि पेसा हुन्छ, काम हुन्छ, उनीहरूको स्वभाव हुन्छ, यी सबैतिर होइन कन्फ्लिक्टहरू आउँछ। त्यो सबै आमा र छोरीको सम्बन्धमा आउने हो। मैले जुन बेलामा यो देखेँ नि, म स्कुल पढ्दाखेरि डेली देख्थ्यौँ हामीहरूले, सामान्य लाग्थ्यो। अनि अर्को प्रश्न जोडौँ, हाम्रो कमैया राख्ने प्रथा छ बर्दियाको, तपाईँलाई थाहा होला त्यो भौरा टप्पा, ती कुरा सामान्य लाग्थ्यो। त्यो अहिले आएर मलाई चाहिँ यो असामान्य रहेछ भन्ने लागेर मैले कथा लेखेको।
त्यो प्रसङ्ग चाहिँ कसरी जोडिन्छ
भन्नाले प्रसङ्ग
त्यो नक्चीवाला प्रसङ्गहरू आइरहेको छन्, ट्रेलरमा पनि छ, टिजरमा पनि छ तपाईँको।
अब मैले जुन समुदायको कथा बोलेँ नि, त्यो समुदायको धेरै छ समुदायहरू, गाउँ धेरै छ, प्रत्येक गाउँको फरक फरक काम छ कि, कोही कृषि गर्नुहुन्छ, कोही गिट्टी बालुवा कुट्नुहुन्छ। अनि त्यो मैले देखेको जुन गाउँको कथा 60 सालभन्दा अगाडि, त्यहाँ चाहिँ मैले जुन आमाको कथा ऊ चाहिँ त्यो समाजमा चाहिँ नत्थी ठुला बडाले नत्थी राम्रो लागेको उसलाई चाहिँ यो मेरो हो भनेर नत्थी लगाइदिने चलन थियो मैले देख्दाखेरि। अब कथा हुँदै जाँदाखेरि एक ठाउँमा त्यो पनि आयो क्या, नत्थी लगाएको कुरा पनि राख्नुपर्ने भएर राखिएको छ। अब अगाडि चाहिँ के छ कस्तो छ 18 गतेपछि
त्यो प्रथामा आधारित चाहिँ होइन,
प्रथामा आधारित चाहिँ होइन, प्रथा आएको चाहिँ हो भित्र। हजुर।
के अरे स्वस्तिमाजीलाई कन्भिन्स गर्न भने तुरुन्तै कन्भिन्स हुनुभयो कि टाइम लाग्यो यो क्यारेक्टरको लागि?
स्वस्तिमाजीले स्टोरी सुन्दा बित्तिकै कन्भिन्स भन्दा पनि हामी त अडिसन लिएको हो। यसमा एकदमै बुझ्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला मैले आफै गर्दाखेरि चाहिँ कहिले कसैलाई दिमागमा राखेको थिएँ यो हुनसक्छ भनेर, तर पछि गर्दै जाँदाखेरि स्क्रिप्ट बन्दै गयो। अनि मैले पनि सोचेँ, टिमसँग सल्लाह के भयो भने हामी इमेजमा आएको राय किन राख्ने त, एकचोटि ब्रेक गरौँ न इमेजमा, हुनसक्छ मान्छेले मैले देखेको जुन क्यारेक्टर मैले देखेँ मेरो सामुन्ने, त्यो क्यारेक्टरलाई दर्शकले पनि किन देख्नु पऱ्यो त, अलग रूपमा देखोस् न, एउटा नयाँ क्यारेक्टर देखोस् भनेर हामीले अडिसन लिएको हो स्वस्तिमाजीलाई चाहिँ। तर उहाँ अडिसनभन्दा पहिला कन्सेप्टमा लगभग लगभग म अडिसन मबाट हुने जस्तो भयो भने म गर्छु भनेर राजी हुनुभएको। धेरै समय लागेन, प्रदीप भट्टराई सरलाई सोद्धा हुन्छ, अलिक चाँडै नै भयो, सुन्दा बित्तिकै नै उहाँ चाहिँ राजी हुनुभयो।
तपाईँले जुन माइन्ड सेटअप गर्नुभएको छ जस्तो स्वस्तिमा खड्काको क्यारेक्टरलाई लिएर होइन, काम गर्दाखेरि त्यही भन्ने पर्सेन्ट पाउनुभयो तपाईँले जुन चाहेको थियो त्यही कुरा स्वस्तिमाबाट?
हजुर, एकदमै अनेस्ट भएर भन्दाखेरि त्योभन्दा बढी पाएँ मैले। मैले जुन क्यारेक्टर सोचेको थिएँ नि त्योभन्दा बढी पाएँ, काममा सहज भयो र मैले जति निकाल्नु पर्ने थियो नि त्यो चाहिँ स्वस्तिमाजीबाट पाएँ कि त्योभन्दा अझ बढी पनि होला, तर मैले त आफ्नो जति छ मेरो निकाल्न सक्ने क्षमता त्यति पाएँ, अझ बढी नै पाएँ भनौँ न स्वस्तिमाजीमा। मेरो चोइस चाहिँ एकदमै सही साबित भएको हो यसमा।
अब हजुरले भर्खरै भनिहाल्नुभयो कि सुरुमा त इन्टेन्सन थिएन, तर त्यो प्रथा चाहिँ जोडिन पुगेछ होइन।
हजुर
ट्रेलर टिजर रिलिज भइसकेपछि मान्छेहरू टन्नै छन् नि त।
हजुर,
त्यो एउटा समय पनि थियो। पछिल्लोको तथ्याङ्क हेर्दाखेरि चाहिँ अब मात्र 10% जति वुमेनहरू चाहिँ यस्तो वर्किङ सेक्टरमा हुनुहुन्छ भनेर आएको थियो क्या डेटा वाइज। त्यो भनिराख्दाखेरि अझै पनि कति धेरै त्यो समुदायका मान्छेहरू छन् जो यहाँबाट निस्किसक्नुभयो, अनि त्यो मान्छेहरूको लागि त एकदमै सेन्सिटिभ टपिक त हो नि त एक हिसाबले।
हजुर
अनि हजुरहरूको इन्टेन्सन इनिसियली त्यो नभए तापनि यो कुराले कुनै एउटा भिक्टिम अथवा कुनै एउटा वुमेनलाई त छुन्छ नि त।
हजुर।
सो त्यो कुराको लागि ट्याकल गर्नलाई हजुरहरूको टिमले चाहिँ के सोचिराख्नु भएको छ?
अब अहिले सबभन्दा पहिला कुरा यो 60 साल अगाडिको कथा, त्यो 10% छ अहिले छ छैन मलाई त्यो बारेमा थाहा छैन। अहिले चाहिँ 60 सालपछि के छ कस्तो छ त्यो बारेमा थाहा छैन। रह्यो कुरा यो प्रथालाई हामीले अब अहिले पर्दामा ल्याउँदाखेरि भिक्टिम भएकोहरूलाई के हुन्छ र पर्छ, म यसरी भने। अब त्यो मैले बारम्बार भनिरहेको छु। अब त्योभन्दा भने यसपालि लाली बजारमा मेरो नजिकको कथा, मेरै दिदीबहिनीको कथा हो। साँच्चै भन्ने भने म सँगै पढेको, हामीहरू सँगै एउटै धारामा पानी खाएको, एउटै डुङ्गा छ, त्यो गाउँभित्र हामी जान पाउनन्थ्यौँ, तर त्यो म चढेको डुङ्गा, म चढेको खोला, हामी सँगै भएको हुनाले मैले यसपालि उहाँहरूलाई क्वेसनै गरेको छैन कि फिल्मभित्र। क्वेसन नगरिसकेपछि अब उहाँहरूले क्वेसन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर पनि क्वेसन नगर्दा गर्दै मैले उहाँहरूलाई ऊ नहोस्, के भन्छ त्यसलाई, नदुखोस् भन्दा भन्दै पनि केही चिजहरू भोलि फिल्म आइसकेपछि भयो भने त्यसको लागि म अहिले नै सरी माग्छु होइन। तर मैले क्वेसन चाहिँ गरेको छैन। क्वेसन नगरिसकेपछि उहाँहरूबाट क्वेसन आउला भन्ने लाग्दैन। र मैले जुन कथा लेखेँ नि त्यो साँच्चै भन्ने भने मेरो राइट लेफ्ट बस्ने मान्छेहरूको कथा हो क्या। हामी सँगै पानी खान्थ्यौँ होला, पाउनुहुन्थ्यो होला खान, गाउँभित्र जान पाउनुहुन्थ्यो होला, तर खेल्ने ठाउँ, चढ्ने डुङ्गा लगभग सँगै छ। अझै पनि कति क्यारेक्टरहरू मसँगै छ, उहाँहरूले ट्रेलर हेर्नु भएको छ।
एकदमै रियलिस्टिक अप्रोचमा छ।
एकदमै रियलिस्टिक अप्रोच भन्दा पनि एकदमै म सँगसँगै यात्रा गरेको क्यारेक्टरको कथा हो।
हजुरले बिचमा ठान्नु भयो कि लाइक बिचमा गर्दै जाँदाखेरि धेरै रियल पो भयो कि भन्ने सोच आयो कि नै, कि पहिल्यै ठानिसक्नु भएको थियो यो त बनाउँछु बनाउँछु?
रियल त यो साँच्चै रियल राखेको भए त एकदम फिल्मी हुन्थ्यो। उसले भन्थ्यो यो त कस्तो फिल्मी रहेछ भन्नु थियो, हामी त घटाएको हो।
त्यो वादी समुदायको परिवेश मात्रै हो कि कथा नै वादी समुदायको? आमा छोरीको भावनात्मक कथामा परिवेश वादी समुदाय हो वा कथावादी समुदाय हो?
कथा समुदाय सबै समुदाय फेरि होइन है, वादीमा पनि धेरै छ है, गाउँहरू धेरै छ। मैले जुन गाउँ कथा बोलेँ नि त्यो गाउँको वादी समुदायकै कथा हो, आमा छोरीको भएको हो, परिवेश मात्रै होइन।
समुदायकै कथा, परिवेश मात्रै होइन।
तर यसमा बुझ्नुपर्ने कुरा है, हेर्नुहोस्, अब मान्छेले एज ए वादी बुद्ध भन्दाखेरि हामीलाई लाग्छ यही लाली बजार मात्रै होला, तर होइन। जस्तो अहिले तपाईँ भन्नुहुन्छ सुर्खेततिरको अर्कै छ, उहाँहरू कृषि गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोही अब सुन्नु पनि भयो होला गिट्टी गरेर खानु, त्यहाँ हामी त्यहाँ पनि पुग्यो झुप्रा खोला भन्ने, उहाँहरूको फेरि यो होइन है। यो समुदाय भन्दा बित्तिकै यो जुन मैले एक्ज्याक्ट अहिले मैले बोलेको चाहिँ हामी बर्दियाको कथा हो, मेरो गाउँ नजिकको कथा हो, म जहाँ हुर्केँ गर्नुभयो त्यही वरिपरि कथा हो।
चेक कुन ठाउँमा जहाँ तपाईँले सेटअप गर्नु,
सुर्खेत जानु होला, जुम्ला जानु होला, दैलेख फेरि फरक हो है। यो बुझ्नुपर्ने एकदम जरुरी छ क्या। वादी समुदाय भन्दा बित्तिकै तपाईँले दैलेखको गाउँको अनि बर्दियाको मैले हामीले जहाँ बोल्यौँ त्यहाँको एउटै चाहिँ होइन। मैले अहिले हामीले लाली बजार चाहिँ समुदायभित्र जुन देखिएको आमा छोरीको जुन छ नि त्यो चाहिँ समुदायभित्रको त्यो गाउँको मात्रै कथा हो।
अब त्यसो भए हामीलाई एकैछिन वर्कसप कस्तो हुन्थ्यो, त्यो माहौल कसरी सिर्जना गर्नुभयो, एक्टर्सलाई तयारी कसरी गराउनु भयो, त्यो बारेमा थोरै जानकारी गराइदिनु
म त साँच्चै भन्ने भने मभन्दा बढी त एक्टर र अब सर्टकोणहरूले धेरै गर्नुभएको छ।
उहाँ।
ए त्यो वर्कसप तयारीदेखि म त हेरिराख्ने हो होइन, कहिलेकाहीँ म त जाँदै पनि जान्नथेँ। धेरै धेरै के अरे कलाकार र ब्यानरबाट चाहिँ यति धेरै हुन्छ भने यत्रो 12 वर्ष मैले थाहा पाएको थिइनँ क्या, धेरै कुराहरू हुँदो रहेछ क्या। म त साँच्चै भने राजा भन्छौँ नि हामीहरू, ए ठिक छ अब भइहाल्छ, राम्रै भइरहेछ भन्ने त्यो हुन्छ नि, आफूले जस मात्रै लिने काम क्या। साँच्चै भने त्यस्तो भएको एकदम सहज, असाध्यै सहज। स्वस्तिमा प्रदीप भट्टराई सर त मैले भनिहालेँ, हुँदा हुँदै अब मलाई के त्यो के असहज सहज भन्ने कुरा त छैन।
तर मलाई अझ पनि कता कता लाग्छ होइन, मार्केट हेर्दा, मार्केट भन्दा नि अडियन्सको जुन यो पछिल्लो समय आएको प्रतिक्रिया हेर्दाखेरि आक्रोशित चाहिँ हुन्छन् होला क्या उनीहरू कुनै एउटा कुरालाई लिएर। सो डर चाहिँ कतिको लागिरहेछ सम्पूर्ण?
डर होइन, हामीले सकेसम्म उनीहरूलाई हात नपुग्ने गरेर गरेको गर्छ। अनि हामी सल्लाह गर्छौँ कहिले त्यस्तो भयो भने के गर्ने त, नहोला भन्छौँ हामी फेरि आफै पनि आफै गन्थन गर्दाखेरि नहोला, हामीले त प्रश्नै गरेका छैन अथवा यस्तो गरेका छैन। डरभन्दा पनि हामी छलफल चाहिँ गर्छौँ है, त्यो बारेमा हामी सोच्छौँ बुझ्छौँ, हामी कुरा गरिरहन्छौँ। कहीँ हामीले आफ्नो उसको लागि गरी हामी जति सकिन्छ बच्ने कोसिस गरेका हो तर सल्लाह चाहिँ गर्छौँ। अब डरले हो कि या केले होइन, जिम्मेवारीले हो, सल्लाह चाहिँ हाम्रो भइरहन्छ। हिजो साँझसम्म पनि हाम्रो रविन्द्र सरसँग राति पनि कुरा भइरहेको थियो त्यो बारेमा।
होइन, छलफल त यस्तो हुन्छ, अब डर छलफल भने त अब सुटिङको रिलिज अगाडि आएर गर्ने कुरा होइन नि त। यो त हामी रिसर्चमै हुँदाखेरि कुन कुन कुरामा त्यो समुदायलाई अब्जेक्सन हुन्छ, त्यो त हामी त उहाँहरूको एक्टिभिस्टहरूसँग, उहाँ जो पीडित मान्छेहरू हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो, जसलाई हामीले गएर भेट्यौँ, रिसर्च गऱ्यौँ, उहाँहरूलाई के गर्दाखेरि चित्त दुख्छ भन्ने त्यो त हामीले अलरेडी गर्छौँ नि। न कि 4 करोड लगानी गरिसकेर अनि चाहिँ के कुराले अप्ठ्यारो गर्छ भनेर यहाँ आएर प्रश्न त्यो उ त हुँदैन नि त, हामीले त्यहाँबाट त बचिने कुरा पनि हुँदैन। उहाँहरूबाट अब्जेक्सन हुने कुरा त हामीले रिसर्चमै फालिसक्यौँ नि सबै त्यो त।
मैले गर्न पाएको हो।
होइन, एकदमै कथाप्रति लोभ भइहाल्छ। एउटा कथा भन्ने मान्छे स्टोरी टेलर डाइरेक्टरलाई त कथा राम्रो भन्न लोभ त जहिले पनि हुन्छ, तर कथा भन्दै गर्दा कथाको लोभ भन्दा पनि मान्छेको पनि त लोभ गर्नु पऱ्यो नि त। एमजीले इन्डस्ट्रीलाई दिएको योगदान, उहाँले जुन सिनेमाहरू लेख्नुभयो होइन, एक दुईवटा सिनेमा बनाउँदाखेरि भने जस्तो रिजल्ट आइरहेको थिएन भनेपछि यस्तो राम्रो मान्छेलाई एकचोटि उहाँलाई पनि त अगाडि ल्याउँ भन्ने त हुन्छ नि। सधैँ आफैले मात्रै लोभ गरेर हुँदैन नि त, इन्डस्ट्री पनि त ग्रो गर्नु पऱ्यो नि त। मेरो त 5वटा फिल्म हिट थियो, अर्को 6वटा हुन्थ्यो होला, एउटा अर्को इन्डस्ट्रीको लागि मान्छे आउँथ्यो नि त होइन भनेर त्यो लोभ पनि हो कि एउटा नयाँ मान्छे भनौँ न, एउटा अर्को डिरेक्टर चाहिँ राम्रो कथा लिएर आउनुभयो भने इस्टाब्लिस हुनुहुन्थ्यो नि त, त्यसको पनि लोभ हो एउटा।
तपाईँलाई एमजीलाई इस्टाब्लिस गराउँछु भन्ने लोभ हो कि यो कथा मैले भन्दा यमले राम्रोसँग भन्न सक्छ भन्ने विश्वास हो?
एकदमै त्यो पनि हो। किनभनेदेखि हामी सिनेमा फिल्मकर्मीहरूले के गर्छ भने हामी स्टोरी लेख्दाखेरि जति सक्दो आफ्नो नजिकको कथा के आफूले देखे सकभर भोगेको भने त एकदमै
Welcome. अलिकति भाइ साइलेन्ट बसौँ ल, साइलेन्ट।
सिनेमा भनेको त साँच्चीकै एकदमै नक्कली काम हो नि त होइन। कथा पनि त्यो टेक्स्टमा लेखेर अर्कै ठाउँमा घटेको घटनालाई होइन टेक्स्टमा लेखेर अनि जो जो पात्रहरूले भोग्नु भएको थियो अथवा त्यसलाई कल्पनामा गरिरहेको थियो, त्यो बाउ अर्कैको बाउ, छोरा अर्कैको छोरा, आमा अर्कैको आमा होइन, लुगा अर्कैले बनाइदिएको लुगा, ठाउँ अर्कै ठाउँ, सबै नक्कली नक्कली चिजलाई सक्कली बनाउने हो नि त सिनेमा भनेको त। अनि त्यसमा चाहिँ हामी के विश्वास गर्छौँ भने त्यो चिज, त्यो नक्कलीलाई सक्कली बनाउने चिज भनेको चाहिँ जति सक्दो आफूले भोगेको कुरासँग नजिक भयो भने सबभन्दा बेस्ट हुन्छ, त्यो अडियन्सलाई विश्वासिलो ल्याउन होइन भने नि फर्स्ट प्रायोरिटी होइन।
भोगे हो तपाईँले?
त्यसपछि देखेको कुरा हुन्छ, त्यसपछि सुनेको कुरा हुन्छ, नजिक नजिक आउँछ नि त।
रमाइलो।
अनि यो कथा भन्दाखेरि चाहिँ कथा एकदमै राम्रो भएको हिसाबले तपाईँले ठिक के भन्नुभयो भने एमजीको गाउँसँग नजिक भएको गाउँको उहाँले चाहिँ देखेको सुनेको कथा हो क्या एकदमै उहाँहरूले। अनि यो चाहिँ मैले के भने मैले भन्दा उहाँले चाहिँ राम्रोसँग यो कथा भन्न सक्नुहुन्छ, किनभने त्यो सेटिङ, त्यहाँको लवज, त्यो सबै कुराहरू, त्यो घटनाक्रम जुन बेलामा त्यो घटना घट्दाखेरि उहाँहरू जुन स्कुलमा पढ्ने उमेरको समूहको मान्छे हुनुहुन्थ्यो होइन, त्यो भएर डेफिनेटली उहाँले राम्रो भन्नुहुन्छ भनेरै पनि हो।
त्यतिखेर पोस्टर आउँदाको फिडब्याक र अहिले ट्रेलर पछिको फिडब्याक चाहिँ फरक के के पाउनुभयो? त्यतिखेर त साँच्चै नै सरप्राइजै जस्तो हो त्यो त पोस्टर सबैको लागि होइन।
हजुर,
प्रतिक्रिया चाहिँ फरक कुनमा पाउनुभयो? त्यसमा पाउनु बढी पाउनुभयो अथवा यसमा डिफ्रेन्सेस कस्तो थियो भनेर?
फर्स्ट अफ अल एकदम माफी चाहन्छु है, हामी कति धेरै लेट भयो। अहिले ठ्याक्क हामी यो रिलिजको नजिक नजिक भएको भएर धेरैतिर काम, टिम पनि ठुलो छ, अलिकति बाँडेर काम गरिरहेको छ हामी, अलिकति लेट भयो, त्यसको लागि सरी, तपाईँले कुर्नु पऱ्यो होला। पोस्टर रिलिजबाट आज ट्रेलर रिलिज, अब हामी मुभी रिलिजकै नजिकसम्म आइपुग्दाखेरि चाहिँ एकदम प्राउडली के भन्नुपर्छ भन्दाखेरि त्यो अडियन्सहरूको जुन एन्टिसिपेसन चाहिँ एस्केलेट हुँदै आइरहेको छ। जस्तै हाम्रो फर्स्ट पोस्टर फाल्दाखेरि नै जुन हाम्रो अनाउन्समेन्ट थियो होइन, त्यति बेला खासमा फिल्म अनाउन्समेन्ट भन्दा नि म फिल्ममा आबद्ध भयो भनेको फर्स्ट हाम्रो त्यो अनाउन्समेन्टै त्यही पोस्टरलाई लिएर थियो। अनि त्यहाँदेखि आजको दिनसम्म आइपुग्दाखेरि जसरी त्यो अडियन्सहरूको एन्टिसिपेसन एस्केलेट हुँदै एभ्री अदर हाम्रो त्यो जुन कन्टेन्टहरू फालिरहेछौँ त्यस पछाडि नै कि आज ट्रेलर मात्रै होइन कि टिजर फाल्यौँ, सङ भयो होइन, दुई तिनवटा सङ, सो यो सबै कन्टेन्टहरू आइराख्दाखेरि नि एभ्री कन्टेन्टमा चाहिँ अडियन्सहरूले सोच्नु, अब हामी त अलिकति प्रिकन्सेप्ट पनि हुन्छौँ नि त होइन, यस्तो फिल्म आउनु लागेको छ अरे, यो नाम गरेको सिनेमा आउँदैछ अरे, यो डिरेक्टरको सिनेमा आउँदैछ अरे, यो एक्टरको सिनेमा आउँदैछ भन्दाखेरि चाहिँ एक खालको प्रिकन्सेप्ट नोसन पनि हुन्छ अनि सोचिरहेको हुन्छ, बट त्यसलाई अलिकति चिरिरहेको छ जस्तो पनि लाग्छ, ए यो खालको सिनेमा आउँदा ए होइन रहेछ होइन, ए यस्तो खालको सिनेमा रहेछ, हाम्रै माटोको कथा रहेछ भनेर एभ्री टाइम त्यो डिफ्रेन्ट कन्टेन्टलाई अडियन्सहरूले यस्तो मजाले पर्सिभ गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। र ट्रेलरसम्म आउँदाखेरि चाहिँ डिफ्रेन्ट भन्दा पनि त्यो जुन खालको फर्स्ट पोस्टर लिएर उहाँहरूले अप्रिसिएसन देखाउनु भएको थियो त्यो आजसम्म चाहिँ एकदमै एस्केलेट हुँदै आइरहेछ जस्तो लाग्छ।
यो क्यारेक्टरको तपाईँलाई प्रस्ताव जाँदाखेरि तुरुन्तै यस भन्नुभयो कि अलिकति सोचेर 2-4 दिन अथवा अलिक टाइममा सोचेर यस भन्नुभयो? यो
यो सोच्ने नसोच्ने भन्दा नि मैले अस्ति पनि भनेको थिएँ, एक्चुली मैले अडिसन दिएको क्यारेक्टर हो होइन, त्यही भएर मैले यस नो भनेर भन्ने भन्दा पनि सुरुमा चाहिँ कस्तो हुन्छ, तपाईँ अब अडिसन भनिराख्दाखेरि फेरि जहिले पनि यो not always open to an audition होइन। जस्तै तपाईँले ल अडिसन भइरहेछ भन्दाखेरि चाहिँ तपाईँले कसलाई अडिसन दिन चाहनुहुन्छ जसले चाहिँ राम्रो राम्रो कामहरू डेलिभर गरिरहेको छ मार्केटमा, उहाँहरूको लागि तपाईँले अडिसन दिन अनेस्टली भन्दाखेरि एज एन एक्टर हाम्रो पर्सपेक्टिभबाट त त्यही हो नि त। सो अब दाईहरूले मलाई रविन दाईले अप्रोच गर्नु हुँदाखेरि चाहिँ हामीले सर्टकटबाट यस्तो सिनेमा बनाउँदैछौँ होइन, एम दाईले डिरेक्सन गर्दै हुनुहुन्छ, अनि दाईले आइडिया चाहिँ यो हो, यस्तो यस्तो खालको आइडियामा हामीले सिनेमा बनाउँदैछौँ भनेर भन्दा दाईहरूले जस्तै अडिसन लिन लागिरहेछ भनेर यसलाई चाहिँ लुकाउनुपर्छ, यो भन्नु हुँदैन भन्ने हुँदैन, उहाँहरूले ओपनली नै ल यस्तो यस्तो खालको हामीले सिनेमा बनाउँदैछौँ, यो आइडियामा सिनेमा बनाउँदैछौँ, यो हाम्रो यो पर्सपेक्टिभमा बसेर सिनेमा बनाउँदैछौँ भन्ने बित्तिकै त्यो एज एन एक्टर तपाईँलाई एकदम इन्ट्रिग गर्ने खालको सिनेमै थियो, कन्टेन्ट थियो, त्योभन्दा माथि अझ टिम थियो भनौँ न होइन। त्यही भएर पनि ल एकदमै त्यहाँ नो भन्ने अफर होइन कि त्यो अडिसनलाई नै नो भन्ने पनि ठाउँ थिएन जस्तो लाग्यो। सो त्यसरी चाहिँ त्यो प्रोसेसबाट हामीले सिनेमामा काम गऱ्यौँ।
स्वस्तिमाजीको चाहिँ लाली बजारलाई लिएर भन्नुभयो नि तपाईँ टिम एकदमै ठुलो छ हाम्रो, त्यही भएर हामी सबैजना भागदौड गरिरहेको छौँ भनेर। तर मैले चाहिँ सुषमाजीलाई चिनेदेखि नै यो फिल्ममा चाहिँ हजुरले यति धेरै मिहिनेत गरिराख्नु भएको जस्तो लागिरहेको छ कि आफ्नो फिल्मलाई प्रचार गर्नुहोस्। तपाईँ फर्स्ट गीत आउँदा नै तपाईँ यसरी लाग्नु भएको थियो कि I think कुनै पनि नायिकाहरू आफ्नो फिल्मको गीतमा यसरी लागेको मैले देखेको थिइनँ कि यो फिल्ममा चाहिँ त्यस्तो हुन्छ नि के कुराले, अब मैले यो क्वेसन त पहिला प्रदीप दाई सोधेँ, त्यस्तो भयो कि तपाईँ अरू फिल्मभन्दा यो फिल्ममा चाहिँ ज्यान दिएर लागिराख्नु भएको प्रचारको लागि चाहिँ?
अनि यस्तो हो, मलाई फेरि रमाइलो लाग्ने कुरा चाहिँ मलाई एभ्री प्रोजेक्टमा I think यो खालको अब एकदम लार्जर उसमा त नहोला, तर तपाईँले यो फिल्मको लागि यति धेरै मिहिनेत गरिराख्नु भएको छ, यो फिल्म केही स्पेसल भएर हो भनेर लगभग सबै प्रोजेक्टमै सोधिराख्नु भएको हुन्छ इन्टरभ्यूहरूमा पनि होइन। त्यस्तो भनेर फेरि त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो एक्टरको। अझ धेरै रेस्पोन्सिबिलिटी किन भन्दाखेरि अब एउटा फिल्मलाई प्रबन्धन गर्ने एक्टर त तपाईँ धेरैजना हुनुहुन्छ सिनेमामा, एकदमै राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, हामी जति पनि यहाँ बस्नु भएको छ एक्टर्सहरू सबैजनाले यति राम्रो काम गर्नुभएको छ। तर हामीले मार्केटसम्म सिनेमा पुऱ्याउने बेलामा चाहिँ तपाईँले भन्नु अडियन्सहरूले अलिकति ल यो एक्टरको सिनेमा रहेछ है भनेको जसले काम गरिरहेको छ, अलिकति एक्टिभली काम गरेको एक्टर्सहरूकै नामले चिनिने हो नि त सिनेमा होइन। पछि हलमा गएर हेरिसकेपछि त अब अरूको कामहरू हेर्ने छँदैछ। सो यसमा चाहिँ अब अलिकति नयाँ एक्टर्सहरू धेरै हुनुहुन्छ, सो त्यो भएर मेरो काममा अलिकति धेरै रेस्पोन्सिबिलिटी आइदिन्छ नि त होइन। अब जस्तै एक्टर्सहरू हुन्छ, हिरो भन्छौँ नि हामी, जुन हिरोहरू हुन्छ त्यसमा चाहिँ अब धेरैजना हामी एक्टर्सहरू नै धेरै छौँ, सो अलिकति रेस्पोन्सिबिलिटी धेरै भएको भएर चाहिँ मैले धेरै पुस गर्नुपर्ने भएको भएर त्यस्तो त्यो ल मैले हुन्छ नि एकदमै ल यसलाई नै गर्नुपर्छ त्यो भनेर भन्दा, अनि plus at the same time अर्को हाम्रो राम्रो सिनेमा कन्टेन्टमा बनेको सिनेमा हो यो, त्यही भएर यसलाई धेरैभन्दा धेरै मासमा पुर्याउनुपर्छ भन्ने हिसाबले पनि हो।
मनमा डर छ कि छैन? किन भन्दाखेरि फिल्मको पोस्टरदेखि लिएर टिजर इच एन्ड एभ्री कुराले अडियन्सको ध्यान त्यस्तो खिचेको थियो कि मैले ट्रेलरको कमेन्ट पनि हेरेको थिएँ, ट्रेलरमा भनेको थियो कि यो फिल्म एकदम मार्केट खान्छ, एकदम राम्रो फिल्म, यो फिल्मले केही छाप छोड्छ भनेर अडियन्सले त्यो प्रकारको कमेन्ट दिइराख्दाखेरि चाहिँ अब मान्छेमा त एउटा बसिसकेको छ नि, त्यो फिल्मले चाहिँ बवालै छ भनेर छाप छोडेको छ। त्यो हिसाबले चाहिँ मनमा डर छ कि छैन, ला के हुने हो, कस्तो आउला, पछि रिलिज भइसकेपछि भन्ने कुराले?
त्यो डर प्रेसर चाहिँ ठ्याक्क सुटिङसम्म आफूले काम जति बेलासम्म डेलिभर गर्न सक्छ त्यति बेलासम्म हो। त्यस पछाडि त अब एकदम do your best, God will see the rest भनेर भन्छ नि होइन, तपाईँले आफ्नो बेस्ट दिने हो, त्यसपछि भगवान्ले जे दिनुहुन्छ त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ। त्यसरी एकदमै डराएर त्यस्तो गर्नुपर्ने त खासै केही पनि छैन होला, बट आफूले बेस्ट दिने हो। भोलि अब हाम्रो फ्राइडे रिलिज हो भने थर्सडे इभिनिङसम्म, फ्राइडे बिहानसम्म हामीले आफ्नो बेस्ट दिने हो, त्यस पछाडि अब जे हुन्छ त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा। त्यस्तो डरै भन्नु मलाई डर चाहिँ लाग्दैन, बट आफूले दिन सक्ने टाइमसम्म चाहिँ बेस्ट दिनु पऱ्यो भन्ने मात्रै हो, त्यस्तो प्रेसरै धेरै चाहिँ छैन
लाली बजारलाई अलिकति एक हिसाबले महिलाको तुलनामा हेर्ने हो भने, महिलाको पर्सपेक्टिभबाट हेर्ने हो भने अलिकति संवेदनशील स्टोरीलाई उठान गर्नुभएको छ तपाईँहरूले होइन।
विषयमा।
यसरी कुरा गर्दा चाहिँ केटीको चाहिँ अलिकति कमजोर पक्षलाई मात्रै किन चलचित्रमा उठाएर चाहिँ उसले जे गरी बाध्यतामा गरी भन्ने खालका कुराहरूलाई मात्रै किन उठान गरिएको? महिलाको स्ट्रङ पक्ष जुन ठाउँमा चाहिँ उसले म यो गर्न सक्छु या त्यो महिलाको एउटा हुन्छ नि कमजोरी नभएको एउटा ताकत पनि देखाउन सकिन्छ नि त, त्यसलाई चाहिँ अलिकति क्ल्यारिफाई गरिदिनु। त्यो चाहिँ किन त्यस्ता खालका चलचित्र चाहिँ किन नबनिरहेको
त्यस्तो खालको तपाईँ सिनेमा हेर्नुभयो र हाम्रो छैन है, त्यही त हाम्रो सिनेमामा त्योभन्दा धेरै नै छ, ट्रेलरमा जति देखाएको छ।
छैन?
त्यही भएर अब एक्ज्याक्टली अहिले नै हामीले उसको बाध्यता हो कि उसको चोइस हो कि होइन, त्यो सबै कुराहरू I think त्यो ग्राफ चाहिँ मोर सिनेमामै आउँछ होला, इन्ट्रेस्टिङ हुन्छ। तर तपाईँले भनेको चाहिँ अरू सिनेमा जति रिलिज भइसकेको छ त्यो सिनेमालाई अलिकति बेसमा राखेर पनि भन्नुभएको हो। यस्तो हुन्छ अब त्यो बाध्यता। अब हामीले सोल्ली हाम्रो मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो ब्याकग्राउन्ड अलरेडी अलिकति कस्तो भन्दाखेरि हामीले जति महिलाको बारेमा बनिरहेको सिनेमाहरू छ त्यो अलिकति डिफ्रेन्ट छ होइन। हाम्रो अलिकति तपाईँको त्यो ब्याकग्राउन्ड सेटअपै अलिकति डिफ्रेन्ट छ।
त्यो बाध्यता हुँदाहुँदै पनि बाध्यतामा टेकेर कसरी ऊ त्यसलाई स्ट्रेङ्थ बनाउँछ, बाध्यतालाई कसरी स्ट्रेङ्थ बनाउँछ भन्ने नै होला हाम्रो सिनेमा चाहिँ। त्यही स्ट्रङ पार्ट I think त्यही हो जस्तो लाग्छ हाम्रो सिनेमा या मेरो क्यारेक्टर भनौँ न, बाध्यता हुँदाहुँदै पनि त्यो बाध्यतालाई आफूले कसरी स्ट्रेङ्थ बनाउँछ भन्ने नै हो जस्तो लाग्छ। तर बाध्यता या एकदमै हामी चाहिँ बिचरा भिक्टिम भन्ने चाहिँ अब अहिले त्यति भन्नु मिल्दैन थियो होला, तर भिक्टिमै भनेर त्यसरी चाहिँ फिमेललाई त्यसरी त्यो वेमा चाहिँ पोर्ट्रे गरेको छैन। मैले भन्दा अझ राइटर्स टिमहरूले चाहिँ यसको बारेमा धेरै भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
अब लाली बजारमा काम गर्दाखेरि एक किसिमको जस रमाइलो भयो। खासमा चाहिँ हामीले चाहिँ वर्कसपदेखि नै हामीले काम गर्दै गर्दाखेरि अब टिम पनि हाम्रो सबैजना त्यो किसिमको थियो। अनि हामीले चाहिँ वर्कसपभरिमा एक किसिमको एकअर्का एक्टरहरूलाई एज अ कोअर्डिनेसन वाइज हामीले चाहिँ स्क्रिप्टमा काम गर्नेदेखि लिएर सबै कुरामा वर्कसपमा एक किसिमको रमाइलो हुँदाखेरि हामी सेटमा पुगिसकेपछि अनि तपाईँको एज एन एक्टर काम गर्दाखेरि चाहिँ मलाई चाहिँ यो लाली बजारमा चाहिँ अलिक केही कुरा चाहिँ जस्तो हामीले देखिरह भन्दा पनि अब बुकहरू पढिरहेको कुरा, थाहा पाइरहेको कुरा, त्यो कुराहरू थियो। त्यसपछि आइसकेपछि त्यसमा काम गर्दै गर्दाखेरि अब जसरी हामीलाई चाहिँ एज एन डिरेक्टरले हामीलाई जसरी गाइड गर्नुभयो होइन, अनि जसरी गाइड गर्नुभयो त्यसको बारेमा जसरी हामीले भन्नुभयो, हामीले त्यसरी नै आफ्नो क्यारेक्टर चाहिँ हामीले बिल्डअप गर्दै गयौँ। एज एन हामीले गुगल युट्युबदेखि लिएर बुकहरूदेखि लिएर सबै त्यो चिजहरू छ कि छैन त भन्ने चिजहरूमा हामीले चाहिँ त्यसरी नै काम गर्दै एज अ त्यो सोसाइटीमा पनि अब पुरानो चिजहरू के के भइरहेछ त्यो पनि रिसर्च गऱ्यौँ। अनि एक किसिमको चाहिँ यो फिल्मदेखि एउटा अपेक्षा छ, जस फिल्म राम्रो बनेको छ, मैले अब धेरै बोलिनँ, राम्रो बनेको छ, तपाईँहरू हलमा आउनु हेर्नु, त्यसपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ फिल्म कस्तो बनेको छ भनेर।
एकदमै रमाइलो रह्यो एक्सपिरियन्स लाली बजारमा काम गर्दाखेरि। वर्कसपदेखि नै एक किसिमको त्यो मलाई त यो टपिक नै न्यू थियो, मलाई थाहा नै थिएन। अनि त्यहाँ वर्कसपमा गर्दाखेरि एक किसिमको त्यो हामीले हाइपोथेटिकल्ली काम गर्छौँ नि त, इमेजिनेसनमा काम गऱ्यौँ, कति कुराहरू नेट सर्फिङबाट पनि गऱ्यौँ, त्यो समुदायको बारेमा थाहा पाएँ। जब त्यहाँ गइसके पछाडि झन् त्यो डिटेलमा चाहिँ हामीले जान्ने मौका पाएँ क्या। ओहो, रिसर्च त अझै पुगेर रहेछ, इमेजिनेसन मात्रै गरेर मात्रै त भएन। त्यहीँ गइसके पछाडि केही समय पाएको थियौँ हामी गोविन्द, म, विशालले 2-3 दिनको समय पाएको थियौँ। त्यो बेलामा पनि हामी त्यो समुदायमा गएर रिसर्चको लागि बस्यौँ, गएर बस्यौँ त्यहाँ। पछि त्यो डिटेलिङ हेर्दाखेरि त ओहो, मेरो लागि त एकदम नयाँ ठाउँ होइन, म पहिलोचोटि गएको ठाउँ। अनि त्यो जुन तरिकाको समुदाय छ, त्यो समुदाय त्यो उनीहरू त्यो हामीले हेर्दाखेरि मात्रै, हामीले सोच्दाखेरि मात्रै ओहो वादी समुदाय यो एकदम, हामीले कति कुराहरू हाइपोथेटिकल्ली सोध्छौँ नि त, त्यो होइन रहेछ। एकदम नर्मल पाएँ मैले त्यहाँनिर होइन। समुदाय एकदम मजाले नै बसेको छ। जुन कथा हाम्रो कथा उठाउनु भएको छ, बेस्ड अन ट्रु इभेन्ट पनि भन्नुभएको छ त्यो समय कालखण्डको। त्यस पछाडि त्यो लाग्यो कि ओहो त्यो बेलामा त्यस्तो पनि भएको रहेछ त्यो ठाउँमा भने पछाडि त हाम्रो समाज त त्यो समुदायले पनि एउटा भनिरहेको रहेछ नि त, त्यो पनि त ग्रोथ लेभलमा भइरहेको रहेछ। नयाँ अर्कै छ, पुरानो अर्कै छ, त्यो हामी त्यहाँबाट ग्रोथ भएर यहाँसम्म आएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउने मौका पाइयो, नयाँ कुरा थाहा पाउने मौका पाइयो। अनि काम गर्दाखेरि लाली बजारको टिम त्यो दाजुभाइसँग काम गरेको त्यो घरमै काम गरे जस्तै भयो। कहिले पनि कुनै कुराको प्रेसर भएन, केही कुराको पनि एकदम टेकहरू लिँदाखेरि पनि अब दाईहरू, रविन्द्र दाई, प्रदीप दाई पहिलेदेखि नै काम पनि गरिरहेको दाईहरूसँग, अनि एकदमै त्यो केही त्यो उनै भएन क्या, एकदम नर्मल्ली नै दाजुभाइले काम गरे जसरी नै गरियो, एकदम मजा आयो। अनि जोस के भन्न चाहन्छु भने एक किसिमको कमर्सियल भ्यालु हुँदाहुँदै पनि हाम्रो सिनेमा लाली बजार चाहिँ एउटा समुदायको एउटा कथा जो कसैलाई पनि हर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कुनै पनि समुदायलाई हर्ट गर्ने किसिमले चाहिँ त्यो पहिला जाँदाखेरि नै, सुटिङ पिरियडमा जाँदाखेरि नै त्यो रिसर्च गरेर हर्ट गर्ने ठाउँहरू छ, त्यो सेन्सिटिभ इस्यु भयो नि त। त्यो सेन्सिटिभ इस्युलाई चाहिँ पहिला नै क्लियरिफाई गरेर मात्रै सुटिङमा चाहिँ गएको छौँ। त्यो सम्भवतः 18 गते थाहा भइ नै हाल्छ। अनि त्यही भएर सबैजनालाई भन्न चाहन्छु 18 गते लाली बजार। धन्यवाद।
लाली बजारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन कथा विषयवस्तु, जुन सेटअप डिजाइन थियो, त्यो जुन क्यारेक्टर मेरो मैले प्ले गरेको क्यारेक्टरको जुन डिजाइन थियो, जुन सेटअपमा थियो, त्यसैमा दाइहरूले गराउनु भयो होइन, एकदम सहज तरिकाले, रमाइलो पनि भयो। अनि अब मलाई त स्क्रिप्ट पढ्दा नै यो एकदमै छोएको स्टोरी थियो, अनि सायद अब सम्भवतः हजुरहरूलाई पनि छुन्छ पर्सि रिलिज भइसकेपछि। अनि अब जसरी जुन कथा विषयवस्तु सेटअप डिजाइन थियो त्यही डिजाइनमा नै सरहरूले काम गराउनु भयो, एम दाई, प्रदीप सर, रविन दाई होइन। अनि समग्र अनुभव एकदमै रमाइलो भयो। त्यही माथि स्वस्तिमाजीसँग काम गर्न पाइयो, उहाँहरू जतिको सिनियर कलाकारहरूसँग काम गर्न पाइयो, यो अनुभव एकदम रमाइलो भयो भनौँ न। अब पर्सि फिल्म रिलिज हुँदैछ 18 गते, कस्तो लाग्छ अब हजुरहरूलाई होइन?
मेरो ओभरअल एक्सपिरियन्स लालिबजार एज मेरो डेब्यु मुभी गर्दाखेरि चाहिँ पहिला फर्स्टमा चाहिँ टिममा जान चाहेँ म। टिम वाइज चाहिँ एकदमै रमाइलो फिल भयो मलाई चाहिँ। सबैजनाले एकदमै गार्जियनसिपमा राखेको जस्तो फिल भयो। मैले रविन्द्र अङ्कल, जेबी अङ्कललाई चाहिँ पहिले सानैबाट चिन्थेँ। सो उहाँहरूकै अब थ्रु अब जोडिन पाउँदाखेरि चाहिँ गार्जियनसिपमै भए जस्तो चाहिँ फिल भयो। एकदमै कम्फर्टेबल फिल भयो टिमहरूसँग। अनि यहाँबाट अब काठमाडौँमा म त त्यस्तो तराईसँग त्यति धेरै एक्सपोज भइसकेको थिएन। सो तराईको कहानी पहिला सुरुमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई जसरी हामीले वादी समुदायको बारेमा अब जति पनि मटेरियलहरू थियो त्योबाट हेर्दाखेरि चाहिँ यस्तो रहेछ भनेर बुझ्दाखेरि अलिअलि बुझिसकेको थिएँ। त्यो बुझिसकेपछि पनि स्क्रिप्ट पढ्दाखेरि चाहिँ ठ्याक्क इमोसन्स बुझ्न पाएँ मैले। अनि त्यो चाहिँ मलाई रोल फर्स्टमा सुन्दाखेरि चाहिँ च्यालेन्जिङ लागेको थियो। ट्रुली भन्नुपर्दाखेरि चाहिँ सक्छु र जस्तो लागेको थियो। तर प्रदीप अङ्कल, यम अङ्कल, रविन्द्र अङ्कलहरूले चाहिँ सक्छ भनेर त्यो विश्वास देखाइसकेपछि चाहिँ अनि त्यो कन्फिडेन्स ममा पनि बिल्ड भएको थियो। अनि अब स्वस्तिमा दिदीको कुरा गर्दाखेरि चाहिँ from being her fan to being her daughter in my debut movie, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै खुसी फिल भइरहेछ स्वस्तिमा दिदीसँग यसरी डेब्यु मुभी गरेर गर्दै गर्दाखेरि चाहिँ। अनि अरू एक्टरहरूसँग पनि मैले सबैसँग धेरै कुरा सिक्न पाएको छु। सबैले मलाई धेरै कुरा सिकाउनु भएको छ। वर्कसपदेखि लिएर वर्कसपमा अब म त यतैको बोली आउँछ नि त, काठमाडौँकै बोली आउँछ, तर मैले रोल त उता बर्दियाको गरिरहेको छु। सो त्यो बोली कसरी चेन्ज गर्ने, के गर्ने, कतिको रिक्वायर्ड छ भनेर मलाई एकदमै धेरै राम्रोसँग सिकाइसकेको थियो। सो त्यो ओभरअल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ एकदमै लर्निङ एक्सपिरियन्स, धेरै एकदमै ठुलो लर्निङ एक्सपिरियन्स भयो, because दिग्गज दिग्गज मान्छेहरूको टिममा म बस्न पाएँ होइन, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि यो लर्निङ एक्सपिरियन्सको साथसाथै चाहिँ रमाइलो पनि त्यत्तिकै भयो। सो मलाई काम गरिरहेको जस्तो पनि फिल भएन, मलाई चाहिँ भेकेसनमा गएर सिक्दै सिक्दै गर्दाखेरि चाहिँ सकियो जस्तो फिल भएको थियो। सो एकदमै रमाइलो लाग्यो मलाई।
सबैजनालाई नमस्कार। मेरो नाम समाइरा।
म कति क्लासमा पढ्छु?
कतिमा पढ्छौ भनिदेऊ न।
म अब क्लास 3 मा पढ्छु।
फिल्ममा कस्तो लाग्यो काम गर्दा भन्थ्यो?
मलाई यो फिल्ममा काम गर्दा रमाइलो लाग्यो।
तिम्रो नाम के हो भन्दै नि क्यारेक्टरको?
मेरो क्यारेक्टरको नाम महारानी हो।
महारानी गर्दा कस्तो भयो त नि?
अनि मलाई महारानीको रोल गर्दा हल्का हार्ड थियो।
हल्का हार्ड थियो अरे? के पार्ट हार्ड थियो भन्नु नि त?
कुद्ने।
कुद्ने पार्ट हार्ड थियो।
अनि
के रमाइलो भयो भन्दै न फिल्ममा सुटिङ गर्दा के रमाइलो भयो?
अनि मलाई सुटिङ गर्दा यो फिल्ममा सबै कुरा गर्दा रमाइलो लाग्यो।
नाच्दा
नाच्दा पनि,
अनि खाँदा
खाँदा पनि।
अनि त्यत्रो बर्थडे मनाइदिएको भन्नु पर्दैन, झिल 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 लुगा लगाएर।
रमाइलो भयो।
अनि कति पैसा दियो सबैजनाले? कति भयो टोटल समाइरहेको पैसा?
बर्थडेमा?
अर्को भन्दा फेरि बर्थडेमा कति पैसा भयो टोटल?
थाहा भएन।
मामले लगे सबै?
होइन,
मामलाई सोध्नुपर्छ होइन?
खुत्रुके माले।
डान्स गर्दा कति गाह्रो भयो भन्दै नि त?
भएन।
भएन ए?
स्वस्तिमा मामुले कस्तो राम्रो डान्स गर्नुभयो, नराम्रो डान्स गर्नुभयो?
राम्रो डान्स गर्नुभयो म जस्तै।
तिमी खतरा डान्सर कि
दुवैजना।
दुवैजना भन्छ उसले।
तपाईँ त इन्डिया पनि जानुभएको थियो है डान्स गर्नको लागि?
हो।
हो, कसले बोलाउनु भएको थियो तपाईँलाई त्यहाँ?
थाहा छैन।
यो वर्ष मात्रै होइन, अहिलेसम्मको फिल्महरूमा चाहिँ
यो वर्षको
हाम्रै सटकोणको मात्रै कुरा
होइन, हामी सत्कोणको कुरा गर्छौँ, हामी सत्कोणबाट छौँ। सत्कोण हाम्रो कम्पिटिसन चाहिँ इन्टरनल हुन्छ, हामी आफ्नै आफ्नै पुरानो कुराहरूलाई राम्रो गर्दै नयाँ कुराहरू त्योभन्दा राम्रो बनाउने हो। फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ म अघिदेखि सोचिरहेको थिएँ, सबै साथीहरूले बोलिराख्नु भएको थियो, यो सत्कोण आर्ट्सले त धेरै फिल्म बनाइसकेको छ, धेरैभन्दा धेरै त होइन तर धेरै फिल्म बनाएको छ। र हामी लाली बजारसम्म आइपुग्दाखेरि चाहिँ हामी अलिक कथा छान्नमा जुन किसिमको मेहनत र दुःख गरेका छौँ त्यो हेर्दाखेरि चाहिँ हाम्रो टिमको मेहनत, स्पेसली यम सरको कथा, प्रदीप सर र यम सर दुईजना मिलेर लाग्नुभएको यसो के भन्छ पटकथामा दुःख, त्यसपछि रविन्द्र र के भन्छ जेबी मामाले गर्नुभएको त्यसमा अनेकौँ रिसर्च र अनेकौँ मेहनत। मैले चाहिँ यो खास गरी म त प्रड्युसर हो र मेरो क्रिएटिभ इनपुट त्यति नभए पनि म साइडबाट प्रडक्सनको इनपुट हुन्छ, अनि मैले उहाँहरूलाई हेर्छु कि उहाँहरूको मेहनत, उहाँहरूको अब कहिलेकाहीँको डिसएग्रिमेन्ट, झै झगडा, कहिलेकाहीँ एकजना अर्कोसँग नबोल्ने, अर्को एकजनासँग रिसाइदिने, कहिलेकाहीँ त हुन्छ कुरा नसुनिँदाखेरि। अनि यो सबै मेहनत गरेर वर्षभन्दा बढी लगाइएको छ कि यो स्क्रिप्टमा। कतिवटा ड्राफ्ट म अब यो ड्राफ्ट पढौँ भन्दाखेरि होइन अहिले नपढ्नु, यो पढ्नु भएको छैन, अनि ल आयो ड्राफ्ट आइसक्यो मेरो फोनमा, अब म पढौँ भन्दाखेरि होइन यो पढ्ने बेला भएको छैन भन्दाखेरि त्यो यात्रा हेर्दाखेरि चाहिँ साँच्चीकै यो हाम्रो टिमले हाम्रो पुरानो एक्सपिरियन्सलाई के भन्छ बेस बनाएर र यो नयाँ कथामा एकदमै ठुलो मेहनत गरेको छ। त्यो हेर्दाखेरि चाहिँ यो फिल्म साँच्चीकै हामी एकदमै खुसी छौँ जस्तो बनेको छ अहिलेसम्म होइन। हिजो लास्ट एउटा के भन्छ सानो कुरा थपेर अनि हिजो सेन्सरमा रविन्द्र र साथीले फिल्म हेर्नुभयो, मैले रविन्द्रले भनेको थिएँ म रुएँ भनेर भन्नुभयो, 5-7 मिनट रुयो, गाह्रो भयो, बाहिर निस्केँ भन्दाखेरि चाहिँ म त्यो फिल गर्न सक्छु कि किन त्यस्तै बनेको छ यो फिल्म, हामी सबैलाई त्यस्तै नै बनेछ। अब यसमा विभिन्न किसिमको चर्चा परिचर्चा चलिआउँदाखेरि चाहिँ त्यो आफ्नो स्वाभाविक पनि हो, किन यो फिल्म हो, फिल्म भनेपछि जहिले त्यसमा ग्ल्यामर जोडेको हुन्छ, त्यसमा पब्लिसिटी जोडेको हुन्छ, विभिन्न कुराहरू जोडेको हुन्छ। तर हाम्रो लागि चाहिँ साँच्चीकै यो हाम्रो क्रिएटिभ एक्सर्साइज हो होइन। अनि यो टिमले गरेको मेहनत र दुःख हेर्दाखेरि चाहिँ साँच्चीकै योपालि चाहिँ हामीले के एउटा राम्रो कुरा प्रस्तुत गर्दैछौँ र सबैले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने मेरो चाहिँ आशा छ।
जुन फिल्मको ग्राफमा चेन्ज आउनुपर्ने अथवा म्याच्योर्डपन आउनुपर्ने हो, पक्कै नै अरू फिल्ममा भन्दा यसमा धेरै इफोर्ट छ र त्यो म्याच्योर्ड पनि भएको छौँ जस्तो लागेको छ। हामीसँग जति चेतना अथवा जति ज्ञान थियो त्यसको आधारमा पहिलाका फिल्म पनि नराम्रो बनायो होइन, हामीले सकेको राम्रो बनायो र सिक्दै जाने क्रममा यहाँसम्म आइपुग्दा साँच्चै नै लालिबजार मनछुने फिल्म बनाउन सकेछौँ भन्ने हामीलाई लागेको छ। यसमा स्पेसल्ली स्वस्तिमाले जुन इफोर्ट लगाएको छ, तपाईँहरूले अघि नै कुरा गर्नुभयो, म पनि अचम्ममा परेको छु कि यति धेरै इफोर्ट सायद अहिलेसम्म मैले काम गरेको कुनै पनि कलाकारले लगाएको देखाएको छैन। यसको लागि धेरै धेरै thank you स्वस्तिमाजीलाई। र कोसिसमा छु, त्यति हतार छैन। मनमा पहिला भन्ने कथा यो चाहिँ मैले साँच्चै नै भन्नुपर्छ भन्ने जुन दिन आउँछ त्यो दिन पक्कै नै भन्छु। र अहिलेसम्म टिममा त्यो कोसिसमा छु, अहिलेसम्म टिममा बसेरै काम गरिरहेको छु, खुसी छु। र अर्को कुरा चाहिँ अब लालिबजार साँच्चै नै यस्तो कथावस्तु थियो, एकदमै सेन्सिटिभ थियो कि सुरुमा मैले अलि पछि मात्रै कथा पढ्न पाएँ। मैले जोडिँदाखेरि मलाई एकदम डर लागेको थियो कि यो इस्युमा काम गर्दा हामी एकदमै सिन्सियर हुनुपर्छ है, यहाँ बोलिने एउटा शब्द, यहाँ देखाइने एउटा भिजुअलले चाहिँ धेरै मान्छेको मनमा चोट पुग्न सक्छ, धेरै मान्छेलाई दुःख हुनसक्छ भनेर हामी हरेक दिन झगडा गर्थ्यौँ है भने जस्तै यो चाहिँ हुनै सक्दैन, यस्तो राख्यो भने हुँदैन भनेर विवाद पनि हुन्थ्यो। र ती सबै चिजलाई काटछाट गर्दै गर्दै साँच्चै नै अब चाहिँ तपाईँहरूलाई मनपर्ने फिल्म लिएर आएको छौँ जस्तो लाग्छ। त्यही नै हो।
लाली बजारमा सुटिङ गर्दा मलाई त लाली बजारमै भएको फिल भएको थियो स्पेसली चाहिँ, किनभने हामीले त्यहाँ अब म स्पेसली बर्दिया गुलेरियामा जन्मेको मान्छे, इभन मलाई पनि थाहा थिएन बर्दिया राजापुरमा चाहिँ वादी समुदायमा यस्तो हुन्छ, यो सम्मको थियो भन्ने कुरा थाहा थिएन। त्यहाँ गएर हामी लाली बजारको सुटिङ गर्दा सुटिङ पिरियडमै नै त्यो सुटिङ हुँदा हुँदै नै अब यस्तो यस्तो सिनहरू जुन हुन्छ त्यो कामहरू गर्दा गर्दै यस्तो फिल भएको थियो कि एउटा भित्रबाट ओ यस्तो पनि भएको, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि भोग्नु भएको छ उहाँहरूले भन्ने चाहिँ त्यस्तो फिल चाहिँ भइरहेको थियो। रमाइलो लागेको थियो सुटिङमा र उहाँहरूसँग सबैजनासँग काम गर्दाखेरि एकदमै रमाइलो लागेको थियो। झन् मलाई त आफ्नै ठाउँ थियो बर्दिया, मेरो माइती प्लेस थियो, म एकदमै इन्जोय गरेको थिएँ। त्यही हो।
हामी त्यही भएर यो घटना चाहिँ हामीले यो इन्सपायर बाई
त्यो इभेन्टहरू भनेको छौँ। इभेन्टहरू यहाँ योभन्दा धेरै दुःखहरूको कथाहरू भेटेको छौँ हामीले। एउटा फिल्म बनाउन गएको हामी चारवटा फिल्म बनाउने कथा भेटेर आयौँ। अनि यस्तो रहेछ यो समाजमा जुन हामीहरूले जुन दलितहरूलाई अहिले माफी माग्ने भनेर सरकारले भन्नुराख्नु भएको छ, म फेरि बारम्बार भन्छु दलितहरूमा पनि विपन्न र अति हाम्रो जुन यो वादी, चमार, डोम, मुसहर यो चारवटालाई चाहिँ अति विपन्न र अति सीमान्तकृतमा राखिँदो रहेछ। वादीहरूलाई त यो शारीरिक पनि यौन यो दुर्व्यवहार र शोषणमा राखे भएर चारचोटि पाँचचोटि माफी मागे पनि कम हुँदैन यो उहाँहरूको जुन समुदायप्रति चाहिँ। त्यस कारणले यो समुदायलाई एउटा आवाज बनेको यो फिल्म। अनि अब फिल्मले जुन एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ त्यो अन्तर्गत चाहिँ हामीहरूले उहाँहरूको आवाजलाई चाहिँ हामी पछाडि बसेर भोकल गर्नलाई, उहाँलाई हामीले साथ दिनलाई हामीले अहिले पनि निरन्तर साथमा छौँ। यो विषय जुन उठान गर्नुपर्थ्यो सामाजिक विषयमा हामीले अहिलेसम्म रमाइलो रमाइलो गर्दै गर्दै एउटा अलिकति सिरियस इस्युमा पनि काम गरौँ न त भनेर यो विषय छानेका हौँ। सबैलाई जो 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 मन पराइदिइराख्नु भएको छ, फेरि अब यो फिल्म हाम्रो नेपाली फिल्म हेरिदिनुहोस्, माया गरिदिनुहोस् भनेर भनेर हेर्ने पनि हुनुहुन्न, मै हेर्दिनँ होइन। त्यस कारणले मैले भन्ने चाहिँ के हो भने दर्शकहरूलाई यदि तपाईँहरूलाई पोस्टरदेखि ट्रेलरदेखि टिजरदेखि यो फिल्मले तानिराखेको छ, यो फिल्म हेर्न जाउँ भन्ने लागेको छ र हाम्रो पुरानो फिल्महरूको हिस्ट्री हेर्दाखेरि यो ग्रुपले बनाएको फिल्म चाहिँ आजसम्म राम्रै छ है भन्ने लागेर विश्वास जितेको छौँ हामीले भने तपाईँहरू हलमा गइदिनुहोस्। यो विषय चाहिँ विशेष सबैले थाहा पाउनुपर्ने विषय छ, किनभने जति पनि यो समुदायको बारे थाहा थियो त्यो कम थाहा थियो र जति थाहा थियो त्यो पनि गलत थाहा थियो रहेछ क्या। हामीले अहिले युट्युबमै खोज्दाखेरि पनि हामीले रिसर्च भनेको पहिला त सुरुमा सर्चै गर्ने हो, गर्ने क्रममा धेरै कुराहरू नै भेटेनौँ। अनि अहिले हामीहरूले केही साथीहरूलाई भनेर, युट्युबर साथीहरूलाई भनेर एपिसोडहरू आउँदैछ, जस्तो why so offended भन्ने प्रोजेक्टका कुरा भन्ने त्यो दुइटामा आइसकेको छ, अब इनडेप्थमा आउँछ 2-3 दिनमा। यसरी हामीले चाहिँ त्यो समुदायको बारेमा सही जानकारीहरू चाहिँ नेटमा पनि भेटियोस् भनेर हामीले त्यता पनि इफोर्ट लगाइराखेको छौँ फिल्म सँगसँगै। अब अन्तिममा चाहिँ म के भन्छु भने जस्तो अब हजुरहरूले जुन खालको म्यासेजहरू पुऱ्याइदिइराख्नु भएको छ त्यसको प्रति एकदमै धेरै धेरै धन्यवाद। र अब अगाडि बस्ने त सधैँ अगाडि भइराखेको हुन्छौँ। हाम्रो के अरे पहाड हेर्नुभयो को कोले? आशाजीलाई तपाईँहरूले चिन्नुहुन्छ, पहिलाको नायिका हो भनेर थाहा छ तपाईँहरूलाई, उहाँ कमब्याक गरिराख्नु भएको छ सबै कुरा एकदम छोडेर। साँच्ची उहाँहरूलाई इन्सपायर गरिदिनु होला भन्न चाहन्छु। दिदी बम्बई बसेर कति वर्ष स्ट्रगल गरेर फर्केर हामीलाई यस्तो, किनभने नेपाली इन्डस्ट्रीको सम्पत्तिहरू नि उहाँहरू त फेरि फर्केर आइदिएर हामीले यसरी रोलहरू पाइरहेछौँ कि फरक फरक चरित्रहरू पाइदिरहेछौँ उहाँहरूले गर्दाखेरि एकदमै उहाँहरूलाई पनि त्यो नाम लेख्दाखेरि तपाईँले लगायतमा नछोडिदिनुहरू क्या उहाँहरू जस्तोको नाम, साँच्चीकै भनेको मैले। किनभने हेर्नु हाम्रो यस्तो राम्रो काम गर्ने हाम्रो अभय हेर्नु पहिला फिल्ममा उहाँसँग काम गरिसकेको हुनुहुन्छ। मैले यो किन भनेको भने हामी नाम त जहिले आउँछ क्या हाम्रो अगाडि नाम, हामीलाई हेर्नु पछाडि बसेर आज खाना खानिदिने जो तुलसा दिदी हुनुहुन्छ हाम्रो अफिसमा, उहाँले मिठो खाना बनाइदिएर हामी 2 घन्टा बढी काम गर्न खुसी भइरहेको हुन्छ कि हाम्रो गड्सहरूलाई त्यो खुसी बनाएर कि। यो तपाईँहरूले पनि हामीहरूले काम गर्दाखेरि अलिकति जसरी भूमिका विभाजन भइरहेको हुन्छ त्यहाँ योगदान दिनेहरूलाई पनि त्यसरी नै उहाँहरूलाई पनि तपाईँहरूले ठाउँ दिइदिनु होला। अब होला भ्युज दुई कम आउला होइन, तर पनि कम्तीमा के भन्छ इन्सपिरेसन भनेको के को लागि आउनुभयो र पैसा हामीले भने जति दिन सके पनि छैनौँ, न समय र मान सम्मान दिन सकेको, तैपनि एउटा कलाकारलाई चाहिँ हुने चाहिँ के हो भने दुईवटा नाउँ मात्रै त्यो लगायत मात्रै छोडिदिनु भयो भने पछाडि नाम मैले खोज्छु कि म त्यो मलाई अनुभव छ कि मैले पहिला नाटक गर्दाखेरि लगायतमा भयो भने कहिले त्यो लगायतभित्र पर्ने होला भन्ने दुःख लाग्थ्यो कि। त्यो भएर तपाईँहरूले कम्तीमा अट्छ भने मिल्नेसम्म सबैले स्पेस दिनु, सबैजनाको भूमिका बराबर छ। हाम्रो के अरे एक्स्ट्रा भनेर नसोचिदिनुहोस् कि सबैलाई राखिदिनु, यो चाहिँ मेरो व्यक्तिगत बिन्ती हो।